गॉड। तर हामी अटोको जमानाको त थिएनौँ, तर पनि खोइ कसरी यो लेख्यौँ। तेरो छ कि छैन?
ह्याप्पी तोडेर लाने बेला भयो प्लान्टहरू त कस्तो राम्रो भएछ यो त।
वाउ, कहिले बिहान हुन्छ? Hi everyone, welcome back to my YouTube channel and welcome to my new video. It's me Suju. अनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो हामी कहाँ जान रेडी भएको भनेर। सो हामी चाहिँ घर जान लागिरहेको सबैजना, भाउजू, म, नानीहरू। सो यो चाहिँ नवमीको फर्स्ट भ्याकेसन हो नि त, त्यही भएर हामी जान लागेको। अस्ति नै जानुपर्ने तर के के मिलिरहेको थिएन, अनि त्यसपछि ओके न्यु इयर पछि जाने भनेर बसिरहेको थियौँ। सो आज चाहिँ हामी जाँदैछौँ। सो मैले रेडी भइसकेँ, कपाल बाँधिदिएँ किनकि गाडीमा त यताउता के के हुन्छ। सो अब चाहिँ हामी ब्रेकफास्ट गर्छौँ, त्यसपछि जान्छौँ। कहाँ जानु लागेको? कहाँ जाने? कहाँ जाने? कहाँ जानु लागेको हामी? यता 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 कहाँ जानु लागेको? कहाँ जानु लागेको? यहाँ आउनु त नवमी, कम here, come here. कहाँ जानु लागेको?
है
सन्तानहरू, we are heading to our bus stop.
टाउकै टाउको मात्र देख्छ त यिनीहरूको त। ए लाने पारेर
So we are waiting for our bus. आउँदैछ रे लोकन्तलीमा।
पार्छन् क्या बच्चाहरूले।
सो हामी चाहिँ गाडी चढिसक्यौँ। यता छन् सन्तानहरू। सो यता चाहिँ अगाडि यस्तो छ हालत, टिभी बचाएर लैजानु पर्ने छ।
है ट्र्याक्टर
सो त्यही अब एकैचोटि हामी घर पुगेर भेट्छौँ।
ट्र्याक्टर
झर्ने ठाउँबाट कता आइने हो तिमीहरू? ओइ नोरा,
कहाँ बाजा गराउने?
च्या यी सामान त यसरी बङ
खोइ बाजे?
आएको किन देखेन? ऊ बाजे, बाजे आउनुभएछ, बाजे आउनुभएछ।
अब बाजेले सामान बोक्ने कि नातिले बोक्ने, के बोक्ने होला?
अहिले गुजी गुजी पोक्लाहरू।
नातिले यो बोकै आफै।
के ल्याएको यो त्यत्रो?
अब बोक है सामान आफै आफै, आफ्नो सामान आफै। कहाँ बाजे सामान यत्रो कसले बोक्छ? ल बोक्नु, उठाउनु। हामी चाहिँ घर आइपुग्यो। ओ my God, कति धेरै प्लान्ट। मैले तपाईँलाई दुईवटा उयो पनि ल्याइदिएको छु गमला, धेरै त अटेन। अनि हामी अब आइपुग्यौँ।
कस्तो राम्रो भएछ यो। अनि जङ्गल पो बनाउनु भएछ तपाईँले त घर त बाबा।
अब चाहिँ भोलि मात्र भेट्छौँ हामी, किनकि यति धेरै थाक्यो कि यति धेरै थाक्यो, जहिले घर आइपुग्दा रात पर्छ।
यहाँ चाहिँ
हजुरलाई चुप्पा गर्नु, चुप्पा
होइन कि नै
चुप्पा गर्नुहोस् बज्यूलाई,
वर्षा खोइ
किन खाली?
बज्यूलाई चुप्पा गर्नुहोस् न।
मा जिम्मा कस्तो भयो?
ऊ पो गालो थाप्छ यसले त, चुप्पा गरेर आइज भन्दाखेरि त बज्यूले ऊ चाहिँ
के हो यो? के हो त्यो?
खोलिदिएर हेर्नु। गुड मर्निङ गाइस सबैजनालाई। म चाहिँ उठेर पनि मुख सुख सबै धोएँ। यसपालि चाहिँ मैले धारामा मुख धोएको भिडियो बनाइनँ, किनकि जहिले जुन भिडियोमा पनि म आएको भोलिपल्ट चाहिँ धारामा खरर पारेर मुख धोएको भिडियो हुन्थ्यो, बनाउँथेँ होला तर बिर्सेछु, मुख धुँदा धुँदा याद आएको थियो, सो बनाइनँ। अनि आज चाहिँ के हो भन्दाखेरि हाम्रो एकमात्र भाउजूको बर्थडे हो। यता चाहिँ बर्थडे गर्नुहुन्छ, ह्याप्पी बर्थडे
Thank you.
सबैजनाले ह्याप्पी बर्थडे भन्नु होला। अनि आज चाहिँ डे वान हो हाम्रो घरमा।
मर्न आँटेको।
अनि यस्तो रमाइलो गरिरहेछ नवमी नोराले उठेर यस्तो मजा गरिरहेछ, प्याउले पल्टेर बाजेलाई बोक्नु लगाएर ठुल्ठुलो पारेर कहाँ गयो थाहा छैन। अनि यहाँ चाहिँ भाउजू नन्द दुईजना मात्र छौँ। अनि यहाँ के गर्ने भन्दै यसो गर्दै बसिरहेको छौँ। चाहिँ यतातिर कति रमाइलो लागेको नि मलाई त हिजो रातिदेखि रमाइलो लागेको छ, किनकि यहाँ मैले यति धेरै उयो देखिरहेको छु क्या प्लान्टहरू। सो म हिजो देखाउँछु भनेको थिएँ नि भोलि, सो अब देखाउँछु ल। सो फर्स्टमा चाहिँ यहीबाट स्टार्ट गरौँ, किनकि यहाँ चाहिँ एकदम राम्रो भएको छ यो प्लान्टहरू। सो यो सब बाबाको प्लान्ट हो। अनि हाम्रो बाबाले चाहिँ जुन प्लान्ट लगाए पनि मजाले सर्छ क्या, त्यो चाहिँ जग्छ। अनि यो चाहिँ यताबाट गएर यता उता सबै छ, अनि यहाँ सबै छ। सो यो चाहिँ भर्खर बनाउनु भएको रहेछ बाबाहरूले। अनि त्यो त्यता कटिङ गर्नु बाँकी रहेछ, यतातिर पनि छ। म फर्स्टमा चाहिँ यता देखाउँछु कि यहाँ चाहिँ के छ भन्दा यतातिर पनि छ। यहाँ चाहिँ सबै बाबाको त्यो के अरे अलि मिनी नर्सरी टाइपको छ के, सबै त्यो बिरुवाहरू उयो गर्ने। I think यो त पछाडि पनि होला। यो चाहिँ हिजो लिएको हामीले, यो बाबालाई सलादको लागि। What is this? यो पनि कति जस्तो लाग्छ यार मैले। यता चाहिँ यति मात्र रहेछ। अनि यहाँ चाहिँ हाम्रो खुर्पानी र आरुहरू फल्दैछ। अनि एप्पल पनि, I don't know एप्पलको सिजन कहिले हो एप्पल फल्ने। त्यहाँ एप्पल छ, किवीहरू त भइहाल्यो। एप्पलको रुख त्यहाँ पनि छ ठुलो। सो यो चाहिँ कान नाक छेड्ने हो है, यस्तोले छेडेको हो मेरो। हाम्रो चाहिँ सियो धागोले भन्दा यस्तोले छेड्छ। सो अब यताबाट जानुपर्छ, यहाँ यस्तो खालको बार छ क्या यो चाहिँ। अनि यो त अघि मैले देखाएको थिएँ नि, यो पनि ठुलो भएछ। उयो बाबाले काठमाडौँबाट ल्याउनु भएको रहेछ यो। यो क्याक्टस पनि ठुलो भएछ, त्यो चाहिँ पहिला मेरो रुममा थियो। सो यताबाट जाँदाखेरि न फुल टिपिसकेछ नि यिनीहरूले, किन टिपेको फुल? फुल टिप्नु हुँदैन ब्याड गर्ल। यहाँ उठेर यहाँ यस्तो राम्रो फुलेको छ यो फुल त, ओ my God. यहाँ फुपूलाई लगाइदिनु फुल, यहाँ कानमा। त्यसलाई होइन माथि, यहाँ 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 यसरी यसरी यसरी
के गर्नुभयो तपाईँहरू?
आउनुहोस्। के हो यसको नाम?
सुन्दरी।
च्यात त मान्छे चिन्ना सुन्दरी रहेछ, के सुन्दरी नाम राखेको?
ए कहिले फर्किने हो अनि?
केटी कि केटा? केटी।
सुन्दरी भन्छ केटी होइन।
ए बाबा, के सुन्दरी नाम राखेको त नि तपाईँले चाहिँ? ओ नोरा नौमी किन चलाएको त्यो मेरो बाबाको?
नगर्नुहोस् है।
भाउजूलाई ह्याप्पी बर्थडे भनेको किन नभनेको तपाईँले?
अहिले भन्छौँ हामी भनेको।
ए जा बाबाको छेउ जा। Guys, I want to show you something हुन्छ नि, त्यो चाहिँ मेरो मम्मी बाबाले मलाई कति माया गर्नुहुन्छ भन्ने कुराको एउटा सानो प्रुफ। जसले पनि माया गर्नुहुन्छ, तर लाइक मलाई चाहिँ यो कुरा हुन्छ नि, मेरो मम्मी बाबाले मेरो लागि जति जे गर्नुहुन्छ त्यो कुराको लागि चाहिँ एकदम ग्रेटफुल छु क्या। सो यो रुमको यो फिनिसिङ भएको थिएन क्या, अझै भएको छैन, त्यति चाहिँ भएको रहेछ। अनि त्यति गर्नलाई चाहिँ त उहाँहरूले दराजहरू चाहिँ खाली गर्नुभएको छ मेरो। अनि दराजमा चाहिँ के के राखिदिनु भएको थियो क्या मेरो। सो यो चाहिँ बाहिर रहेछ। अनि म आफै मिलाउँदै थिएँ, अनि मैले भेटाएँ क्या। के देखाउँ फर्स्टमा गाइस? सी, यो चाहिँ मेरो लाइफको फर्स्ट चुरा थियो। अनि यो चाहिँ 4-5वटा कतिवटा देखिरहेको थिएँ मैले अलि ठुलो हुँदासम्म। सो यो चाहिँ हराएर यो दुइटा मात्र बाँकी रहेछ। त्यतिखेर चाहिँ यो रबरको चुरा पाउँथ्यो क्या। अनि सो मेरो यत्रो हात थियो। अनि अर्को के देखाउँछ थाहा छ, मेरो गुन्यो चोलो चाहिँ मेरो बच्चा बेला दिएको अरे क्या, सानो हुँदा, किनकि दाइ ठुलो हुनुहुन्थ्यो अनि त्यो तिहार गर्नको लागि चाहिँ गुन्यो चोलो दिनु पर्थ्यो अरे। अनि सानोमै दिएको अरे एक वर्षमा। See, look my first चोलो, यत्रो मेरो फर्स्ट चोलो क्या यो, कति क्युट छ। अनि यो चाहिँ मेरो फर्स्ट गुन्यो हो। म त्यतिखेर यस्तो मोटी थिएँ। अनि पटुका, त्यही मेरो कस्तो पिङ्क कलरको पटुका थियो त्यतिखेर।
यो पटुका चाहिँ मैले पछिसम्मै लगाएँ, धेरैसम्म ठुलो हुँदा पनि। सो यो चाहिँ कलर एकदम राम्रो छ। यो पहिलाको जमानाको लुगा, कति वर्ष अगाडिको, 23-24 वर्ष अगाडिको लुगा हो यो। अनि यो चाहिँ अलि, यो चाहिँ त्यो चोलो पछिको, यो this is my second चोलो चाहिँ यस्तो थियो। लुक, यो चोलो पनि कस्तो मनपर्छ मलाई। Look what is this. पहिला पहिलाको टाइममा थाहा छ यस्तो खालको टोपी लाउँथ्यो क्या बच्चाहरूलाई, अहिले पनि लाउँछ होला लाउनु त। यो मेरो टोपी हो। What is this? अगाडि यस्तो भएको टोपी क्या, यो पनि एउटा टोपी नै हो। अनि यो पनि मेरै टोपी हो। कोही यस्तो हो कि यस्तो हो यो हेर्नु, तर यो पनि मेरो टोपी नै हो। बाहिर एकदम कराइराख्नु भएको छ भाउजू र मम्मीहरू। सो यो पनि टोपी हो। My God, यो पनि टोपी नै हो, टोपी नै हो यो पनि। यो चाहिँ भोटो कस्तो मजाको छ। यहाँनिर यो बटन खोल्ने भएको छ क्या यसको डिजाइन। सो यो मेरो भोटो रहेछ। मैले पहिला पहिला पनि राम्ररी हेरेको थिइनँ। This one also भोटो। यसको चाहिँ यस्तो डिजाइन छ क्या, यो डोरीले बान्ने अनि खोल्ने टाइपको। यो पनि कति सानो, यो त कस्तो खालको लुगाको हो। ओ my God, के हो यो? त्यो चाहिँ त्यो भोटो होइन, यो तत्तु रहेछ। भोटो चाहिँ यो हो क्या। ल, oh my god, this is my भोटो। Oh my god, oh my god, कति cute. Look, T-shirt के लेखेको छ यसमा? ड्याड, I don't know. यो ड्याड चाहिँ क्लियर छ, तर यो ओ के हो, के लेखेको यो मुनिको, यो माथिको चाहिँ क्लियर छ। मेबी यो लगाएको फेरि भेस्ट लगाएको मेरो फोटो नि होला ब्लू कलरमा। लाइक त्यसकै सेट, यो फोटोको सेट रहेछ यो चाहिँ टोपी। सो यति नै थियो मैले देखाउनु पर्ने कुराहरू चाहिँ। सो कस्तो लाग्ने क्या यो त कति वर्ष भइसक्यो नि, अनि they still हुन्छ नि, यो चाहिँ राखिराख्नुपर्छ क्या उहाँहरूले। सो त्यही हो, अब चाहिँ भाउजूले केक बनाउँदै हुनुहुन्छ अनि माम पनि पाक्दैछ। अनि त्यसपछि हामी मामसाम खान्छौँ, केक सेक काट्छौँ। से हाई। यसले आफ्नै लेखेको यहाँ देखा त यता, यसले आफ्नै लेखेको यहाँनिर हेर्दैछ क्या अटो। ओ my God, तर हामी अटोको जमानाको त थिएनौँ, तर पनि खोइ कसरी यो लेख्यौँ। तेरो छ कि छैन यस्तो?
छैन नि,
मेरीको भएको जस्तो लाग्थ्यो, किन लेख्यौँ थाहा छैन, अटोको जमानाको त थिएनौँ हामी। यो कपाल सर्के भयो कि के भयो,
त्यही नि रहेछ। ल ल ल, यहाँ हेर मिस नेपाल।
के के छ के के त देखाउनु थाल्यो भने त छ्या।
ल ल ल ल।
बर्थडे गर्ल आफैले यहाँ भट्टाभट बनाएको छन् उयो केक।
बस सबै हो।
ह्याप्पी बर्थडे टु मी रे। ओ my God. ए
छ्या, फोहोर भयो हात पनि।
यो चाहिँ ओरियो र चक्लेटबाट बनाएको डेरी मिल्कबाट डेकोरेसन हुँदैछ।
के भन्छ यहाँ?
ल बर्थडे गर्ललाई त यस्तै हो के यहाँ
भोकै यस्तो गमाला र
यहाँ बर्थडे खानु बसेको मान्छे। ओइ ल झऱ्यो देख्यो, टाँस एल्सा उठा।
केही पनि ठिक नपार्नु भने।
Happy birthday to you.
बाबा आउनु।
फोटो राखौँ भनेको, अरे 5 मिनट पछाडि पो कराउँछ त हौ।
Thank you. नलगाउनु है, खोइ त लिनु भएन
के काम भयो त त्यो लिएको?
5 मिनट पछाडि पो ख्राक्क गर्यो त।
ल
अल्छी गरेर
है। ल यो फेरि होइन,
भेजी हो यो भेजी।
फेरि
यहाँ त भेज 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 अन्डा त नो इन्ट्री केकमा त।
हामीसँग अरू छन्।
ऊ पेज कुमार दाइलाई दिनु सबैले।
अस्ति
ल
मनिषाले चेक पनि पठाएको छ भने चेक खोज्छु भेट्दिनँ।
होइन त्यस्तोमा चाहिँ कसरी केक पठाउनु है?
केक चाहिँ कहाँ पठाउँछु हौ?
ल यहाँ
हो र त्यही पो। ल ल खाऊ
ल खाऊ।
खै
आमाले के गर्यो?
ल ह्याप्पी बर्थडे, धेरै छोराछोरी पाउनु, सन्तानले डाँडा काँडा थापोस्।
के गर्नु? Thank you. ल हुन्छ। के एप्पल खाने? यो
एकचोटि रोएर पनि देखाउनु पर्ने।
कसलाई पुग्यो होइन सबैलाई? के मनिषालाई दिनु।
ए ल
खाँदैन? ओहो, यिनीहरूले त मन पराएन नि त।
मनिषालाई के भन्छ?
धेरै गुलियो भएर होला हौ
मनिषालाई।
पर्दैन। खानु केक इन्जोय गर्नु।
बर्थडे। अब
उयो माग्यो यसले पनि।
गिफ्ट चाहिँ पट्टै अनलाइनबाट ल्याइदिएनन्, अब उतै गएर है भाउजू।
ल आशीर्वाद छ।
बाबा मम्मी मम्मी
लाज हर्यो सानो। सुजुलाई दिनु उसको भाग।
मलाई चाहिँ किन दिनु हौ, पर्दैन काट्यो।
मम्मी मैजू जय नमस्ते बाबा
भाग्यमानी। अर्को जाति पाली चाहिँ लगा छिला।
भाग्यमान।
मैजू दाई अब सबै प्रत्येक होला नि हो।
के औँसी भाग, के औँसी भाग ले भन्छ।
ल
मम्मी
आजको बर्थडे यस्तै भयो।
म त
भाउजूको बर्थडेमा मैले पैसा पाएँ, त्यही हो।
औँसी भाग
अब नमस्ते गर्नुपर्छ। यसपालिको बर्थडे त यस्तै हो,
आगुङको बर्थडे चाहिँ 2 दिन अगाडिबाट सुरु गरौँ।
यस्तो योजना थिएन नि त यसपालि, त्यही भएर एक्कासी।
हामीले त सोधेको त हो नि घरघरी कस।
सो अब मामै खाएको छैन अहिलेसम्म हामीले, आज
16 तारिक बुधबार।
खाऊ छिटो।
बोजू आउनु भनिसक्यो।
बल्ल माम खाएको। अलिक फस भयो क्या हो। हेलो, अन्डा पारेन? कताबाट निस्के त भाग्दैन होला नि।
अन्डाबारी राख्लाई चाहिँ।
वाउ, अन्डा पारेछ यार। Thank you. अहिले चाहिँ म चिया टिप्दैछु। बनिसक्यो। पानी पर्यो, पानी पर्यो। यहाँ चाहिँ बाबाले मिलाएर यस्तो बनाउनु भयो मजाले गडाङ गुडुङ। यहाँ पानी परेर चाहिँ यस्तै हुन्छ क्या। पानी चाहिँ अब ठुलै पर्यो अनि I don't know यो कतिखेर रहन्छ। अनि बत्ती पनि गयो। अहिले चाहिँ हाम्रो यहाँ गाउँको पहिलाको बत्ती छैन, केन्द्रीय लाइन मात्र हो। सो अब यो बत्ती भएन भने चार्जहरू यताउता प्रब्लम हुन्छ। र आजको लागि यो भिडियो यति नै हो। अब म अर्को भिडियोमा भेट्छु। त्यही हो, भाउजूहरू तल जानुभएको छ, तल्लो घरमै रोकिनु भयो किनकि पानी परिरहेको छ हेभी। म तल्लो घरमा गएर चाहिँ अब अर्को भिडियोमा भिडियो बनाउँछु। सो त्यही हो, अहिलेसम्म यो भिडियो हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। सो अब अर्को भिडियोमा भेटौँला। Bye bye.